नमस्ते। धेरैजना साथीहरूले युट्युबमा पनि एक्टिभ हुनुहोस् न भनेपछि अब यता पनि काम लाग्ने भिडियोहरू ल्याउने जमर्को गरेको छु। टिकटकमा जस्तै युट्युबमा पनि सपोर्ट गरिदिनु होला। च्यानल हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिइहाल्नुहोस् है, फेरि बिर्सिनु होला। युएई सरकारले अनिवार्य गरेको अनइम्प्लोइमेन्ट इन्सुरेन्स रिन्यू नगरेर वा नियमित प्रिमियम नतिरेर वा सब्सक्राइब नै नगरेर धेरैजनाको फाइन आएको गुनासो आएको छ। यो भिडियोमा चाहिँ फाइन कसरी चेक गर्ने र कसरी तिर्ने भन्ने बारेको जानकारी दिँदैछु। कतिजना साथीहरूले चाहिँ ह्या फाइन आउँदैमा के हुन्छ र भनेर पनि बसिरहेको देख्छु। त्यसो नगर्नुहोस् है। फाइनलाई चाहिँ तपाईँलाई आएको फाइन स्यालेरीबाट डिडक्ट हुन्छ भनिएको छ, अथवा तपाईँको फाइनकै रूपमा बसेर तपाईँले नयाँ कामहरू गर्ने बेलामा वर्क पर्मिट इस्यु गर्दा अथवा भिजा रिन्यू गर्ने बेलामा पनि समस्या हुन्छ भनिएको छ। त्यसैले हामी जुन देशमा भए पनि त्यो देशको नियम चाहिँ राम्रोसँग मान्नुपर्छ। तपाईँ नयाँ हुनुहुन्छ भने, भर्खर युएमा आउँदै हुनुहुन्छ, तपाईँको इमिरेट्स आइडी हात पारिसक्यो भने कृपया यो चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। यसमा चाहिँ जब लस भइसकेपछि तपाईँले एक वर्षसम्म प्रिमियम तिरेको र अरू अरू विभिन्न शर्तहरू चाहिँ पालना गरेको अवस्थामा इनकेस तपाईँको जब गयो वा जब लस भयो भने चाहिँ तपाईँले क्षतिपूर्ति पाउँछ, जसलाई चाहिँ तपाईँले विभिन्न माध्यमबाट चाहिँ एप्लाई पनि गर्न सक्नुहुन्छ भने त्यही माध्यमबाट क्षतिपूर्तिको लागि एप्लाई गर्न सक्नुहुन्छ। अब आउनुहोस्, यो भिडियोमा चाहिँ कसरी चेक गर्ने अथवा फाइन चाहिँ कसरी तिर्ने भन्ने बारेको जानकारी है त। सजिलोको लागि तपाईँ गुगलमा गएर आइएलओई क्विक पे सर्च गर्नु। त्यसपछि यो वेबसाइट खुल्नेछ र यो वेबसाइटमा क्लिक गर्नुहोला। अनि त्यसपछि यस्तो पेज खुल्नेछ। अलि तपाईँले मुनितिर गयो भने आइएलओई क्विक पे भन्ने देख्न सक्नुहुन्छ। त्यहाँ सर्च फर भन्नेमा चाहिँ तपाईँले इमिरेट्स आइडी कार्ड, युनिफाइड नम्बरहरू राख्न सक्नुहुन्छ। सजिलोको लागि इमिरेट्स आइडी नम्बर राख्नुहोस्। अनि सर्च गर्ने बेलामा तपाईँको त्यति फाइन छैन भने "There is no fine against this person" भनेर देख्न सक्नुहुन्छ। तपाईँको आइएलओईको कुनै पनि फाइन चाहिँ छैन रहेछ भनेर ढुक्क हुन सक्नुहुन्छ। तर यदि तपाईँको फाइन छ भने चाहिँ यस्तो पेज देखाउनेछ। अब तपाईँको फाइन देखिसकेपछि पेमा जानु पऱ्यो, होइन? त्यसको लागि तपाईँले यहाँ सबैभन्दा पहिला आइएलओई लिएको बेलाको जुन मोबाइल नम्बर छ त्यो हान्नु होला। अनि त्यसपछि मुनि चाहिँ तपाईँको इमेल आइडी मागेको छ। त्यो पनि जुन इमेल आइडी तपाईँले राख्नु भएको थियो त्यही इमेल आइडी राखेर चाहिँ पे गर्नु होला। तपाईँले पेमा क्लिक गरिसकेपछि चाहिँ फाइन इन्फर्मेसन आउनेछ। त्यहाँ चाहिँ तपाईँको नामदेखि लिएर कम्पनीको नाम अनि तपाईँको एक्सपायरीदेखि लिएर विभिन्न विवरणहरू चाहिँ देखिनेछ। अनि सम्पूर्ण विवरण चाहिँ सही रहेछ भने चाहिँ त्यहाँ सबमिटमा क्लिक गरेर जानुहोला। त्यसपछि तपाईँलाई पेमेन्ट अप्सनको पेजमा चाहिँ तपाईँलाई डाइरेक्ट गर्नेछ भने तपाईँले त्यहाँ आफ्नो कार्डको डिटेलहरू भरेर राख्न सक्नुहुन्छ। कार्डको डिटेल अथवा तपाईँको विभिन्न अप्सनहरू दिएको छ। त्यसमा पेमेन्ट गर्नको लागि कुन अप्सन चाहिँ तपाईँलाई सुइटेबल लाग्छ, अब त डेबिट कार्ड अथवा वालेट अथवा ब्याङ्क ट्रान्सफर, कुन सजिलो लाग्छ त्यो विवरण जुन छ। मैले चाहिँ अब सजिलोको लागि चाहिँ कार्डको तपाईँको विवरण मागेको छ। त्यहाँ कार्ड नम्बर, मन्थ र एक्सपायरीदेखि सिभिभी सबै मागेको छ। त्यही अनुसार तपाईँले पे गर्न सक्नुहुन्छ। तपाईँले जुन अप्सन चाहिँ कन्भिनियन्ट लाग्छ त्यही अप्सन युज गरेर चाहिँ तपाईँले आफ्नो के अरे फाइन चाहिँ पे गर्न सक्नुहुन्छ है। आशा छ यो भिडियोबाट चाहिँ तपाईँहरू सबैजनाले आफूमा अनइम्प्लोइमेन्ट इन्सुरेन्सको फाइन छ कि छैन अथवा रहेछ भने चाहिँ कसरी पेमेन्ट गर्न सकिन्छ भन्ने बारेमा चाहिँ जानकारी पाए होला। अरू पनि विविध जानकारीहरू चाहिँ दिने नै छु। अहिलेको लागि चाहिँ कृपया एक सब्सक्राइब चाहिँ गरिदिनु होला। तपाईँहरूले सब्सक्राइब गरेर सहयोग गरिदिनु भयो भने त हौसला बढ्ने त हो नि, होइन? अरू पनि थप जानकारीहरू अथवा केही जिज्ञासा छ भने चाहिँ कमेन्टमा लेखिदिनु होला। र तपाईँले यदि युट्युबको कमेन्टमा जान सक्नु भएन भने फेसबुक अथवा टिकटकको कमेन्टमा पनि आउनु होला है त। मैले जानेको कुराहरू चाहिँ सेयर गर्नेछु। बाँकी चाहिँ अर्को भिडियोमा है त। धन्यवाद।